र दर्शकवृन्द, यति बेला म मङ्पुको लाब्दा बस्ती क्षेत्रमा छु र यहाँनिर जुन एउटा नयाँ निर्माण भइरहेको बाटो परिसरमा म छु र यहाँ केही समस्या भइरहेको रहेछ बाटोमा। त्यो चाहिँ के भन्दाखेरि यो ड्रेनको जुन व्यवस्थापन छ त्यो सही तरिकाले व्यवस्थापन नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ गाउँमा केही असुविधा भइरहेको, समस्या भइरहेको यहाँ बताएका छन्। त्यसर्थ म आज तपाईँहरूलाई यही विषयमा जानकारी अथवा स्थानीय म समाचार तपाईँहरूलाई दिन चाहिरहेको छु। र समस्या चाहिँ के छ भने यो रोडमा जुन ड्रेन बनाइएको छ, यो रोडको ड्रेनबाट एकदमै बेसी मात्रामा पानी आएर चाहिँ यो खोन्द्राभित्र पस्ने गरेको रहेछ र आधी यहाँबाट गएको पानी फेरि उता गएर तल गाउँमा केही असुविधा बनाइरहेको रहेछ। मैले गएर हेरे पनि तल्लो सडक अथवा त्यहाँनिर एकजना व्यक्तिको आँगनमा यहाँको पानी गएको कारणले त्यहाँनिर सोरिएर केही माटो झरेर घरलाई असुविधा पार्ने किसिमको स्थिति त्यहाँ देखा पर्यो। र यहाँनिर एउटा चाहिँ अचम्म लाग्दो कुरा के रहेछ भन्दाखेरि यो यहाँभित्र पसे पश्चात यहाँनिर यो एउटा दुलो रहेछ, त्यहाँबाट निस्केको पानी चाहिँ यो ड्रेन भएर यहाँनिर एउटा ड्रेन निर्माण गरिएको रहेछ र यो ड्रेन भएर चाहिँ एकदमै बेसी मात्रामा पानी यो गाउँतिर गएको रहेछ र गाउँतिर जाँदाखेरि चाहिँ यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ यो ड्रेन पनि प्रायः भत्किसकेको छ। अनि अचम्म लाग्दो कुरा चाहिँ के छ भने यहाँनिर पानी चाहिँ यो ड्रेनबाट निस्केर एकदमै बेसी मात्रामा पानी यहाँनिर एउटा खोन्द्रा रहेछ, त्यो खोन्द्राभित्र पानी पसेपछि चाहिँ यो कहाँनिर जान्छ, तल निस्किने जग्गा थाहा छैन भनेर यहाँनिर स्थानीय मानिसहरूले गुनासो पोखिरहेका छन्, जसले गर्दा भविष्यमा कुनै पनि प्रकारको अप्रिय घटना घट्न सक्ने सम्भावना रहेकोले उहाँहरूले बताइरहेका छन् कि यो पानी एकदमै बेसी मात्रामा गएको पानी यो भित्रभित्रै दुलोबाट कतातिर गइरहेको छ, यसले भविष्यमा खतरा आउन सक्छ। त्यसर्थ यहाँका ठेकेदारहरूले सम्बन्धित व्यक्ति अथवा विभागहरूले चाहिँ यो ड्रेनको पानीलाई चाहिँ सही प्रकारले व्यवस्थापन गरिदियोस् भन्ने उहाँको भनाइ छ अथवा समस्या पनि त्यही रहेको छ कि भोलिको दिनमा कुनै खतरा नआइकन नै यो समाधान होस् भन्ने उहाँको भनाइ रहेको छ। र आउनुहोस् उहाँहरूबाट पनि सुनौँ के छ समस्या। र यहाँनिर यसै गाउँका मानिसहरू रहेका छन् र उहाँहरूले यो समस्या बताइरहेका छन् कि यो ड्रेनको पानीले चाहिँ भोलिको दिनमा खतरा बढ्न सक्ने सम्भावना गाउँलाई परेको छ। त्यसर्थ उहाँको समस्या के छ अब हामी जान्न चाहन्छौँ र बताइदिनुहोस् न यो के खालको समस्या तपाईँहरूले झेलिरहनु भएको छ।
र विशेष अहिलेको हिउँदको अब आजको मौसममा है दिन सुक्खा छ त केही पनि देखिएको छैन, तर बर्खामा चाहिँ अब यसले चाहिँ विकराल रूप दिएको चाहिँ 4 तारिकको, विगत 4 तारिकको जुन विकराल एउटा पानी मुसलधार पानीकोले चाहिँ यहाँनिर क्षतिग्रस्त भएको देख्दाखेरि चाहिँ आगामी दिनहरूमा चाहिँ यस्तै पानी आयो भने चाहिँ अब यो लाब्दा बस्तीको त तल्लो भेग चाहिँ रहँदैन भन्ने हामीलाई पूर्ण विश्वास छ। र विशेष म के भन्न चाहन्छु भने यो जुन ठेकादारले काम गरेको थियो त्यो ठेकादारले पनि सही ढङ्गमा काम गरिदिएको एउटै गरिदिएको छैन हामीले देख्नुमा पनि। किनभनेदेखि यो जुन पानी डोलिएर आउँछ यो पानी चाहिँ तपाईँको 1 किलोमिटर परबाट यो बिचमा हिम पाइपहरू भन्छ, ठाउँ ठाउँमा हिम पाइपहरू लगाइएको छैन। त्यो पानी चाहिँ एकैचोटि डोलिएर आउँदाखेरि चाहिँ जुन तपाईँले अघि जुन एउटा उयो देख्नुभयो उयो भित्र हालेको र यो पल्लो भेगमा पनि एउटा सानो एउटा उयो भेली जस्तो छ, त्यो भेलीबाट चाहिँ गाउँलाई क्षति ड्यामेज गरिरहेको छ।
हजुर हजुर
र भोलिको दिनमा यो पानीले अन्नबाली र अलिअलि के घर उयो मात्रै ड्यामेज गरिरहेको छ, भोलिको दिनमा यसले चाहिँ अब मान्छेलाई पनि यसले ठुलो हानि पुऱ्याउँछ भन्ने चाहिँ अब हामीलाई एकदम 100% चाहिँ विश्वस्त छौँ।
हजुर
र अब फेरि पुनः फेरि यो बाटो बनिँदैछ, कन्ट्र्याक्टरहरूले यो बाटोमा अब पुनः निर्माण गर्ने कार्य गर्दैछ र यो सन्देश चाहिँ पुगोस् कि त्यो कन्ट्र्याक्टरहरूले चाहिँ ठाउँ ठाउँमा हेरेर हामीलाई हुनसक्छ 100 मिटर 50 मिटरभित्रमा चाहिँ यसको संरचना हेरेको आधारमा चाहिँ यसको ठाउँ ठाउँमा हिम पाइप लाउने काम गरियोस्। र भोलिको दिनमा कुनै आपद विपद पऱ्यो भनेदेखि त्यो कन्ट्र्याक्टरले त आफ्नो कमाइ गरेर जान्छ, बाटो बनाएर जान्छ, तर भोग्ने भने चाहिँ यहाँको ग्रामवासी हो। र यो ग्रामवासीलाई चाहिँ यस्तो स्थितिमा नपारोस् भन्ने सम्बन्धित हाम्रा वर्तमान एउटा जुन सत्ताधारी पार्टीहरू लगायत यहाँका सत्ताधारी कर्मी यहाँका जुन नेताहरू छन्, ग्रामीण स्तरमा काम गर्ने, ग्रासरुट लेभलमा काम गर्ने लिडरहरू छन्, उहाँहरूले पनि मध्यनजर राख्दै गाउँको सुरक्षाको निम्ति हामी काम गरिदियोस् भन्ने चाहन्छौँ।
अझ यो यहाँनिर अघि भनाइ छ नि है, यहाँबाट पसेको पानी चाहिँ है ठुलो खोला जस्तो पानी चाहिँ कहाँ जान्छ कहाँ निस्किन्छ भन्ने अत्तोपत्तो छैन भन्छ है, त्यो चाहिँ के हो खास?
हजुर भनिदिनु।
हजुर भनिदिनुहोस् न।
यो पानी चाहिँ यहाँबाट जस्तो यहाँ उहाँबाट टुनी खोला गहिरोबाट चाहिँ पानी आएर चाहिँ यहाँनिर जहाँ चाहिँ अघि देखाउनु भएको छ फ्रेममा, त्यो पानीलाई त्यहाँनिर बुच्चायो भने चाहिँ यहाँ सुमन डुम्जनको घरमा पुग्ने रहेछ है। यहाँ सुमन डुम्जनको घरमाथि एकदमै अस्ति क्षतिग्रस्त भनेर अहिले हामी त्यो पनि फ्रेममा देखाउनेछौँ।
हजुर हजुर।
र त्यहाँनिर त्यो जुन सानोबाट 2x2 को एउटा पुकार बनाइएको छ त्यसलाई चाहिँ खोलिदियो भनेदेखिलाई चाहिँ फेरि यो गाउँ भित्र पस्छ पानी। तर त्यो दुलोबाट पसेको पानी यो गाउँलाई थाहा छैन अहिलेसम्म।
अच्छा,
त्यो दुलोबाट त्यत्रो ठुलो पानीहरू पस्छ, तर निस्केको अहिलेसम्म काहीँ पनि गाउँलेवासीले देखेको छैन। त्यो तल निस्केको छैन, काहीँ पनि निस्केको छैन।
तलसम्म छैन।
तर उनीहरू किन डराउँछ भन्दाखेरि त्यो पानी त्यो दुलोबाट कहाँ पस्यो, कहाँ जान्छ, कहाँ निस्किन्छ, कसैलाई पनि यत्रो ठुलो एरिया छ, म्याक्सिमम् यो 50-60 घरको एरियाहरू छ यो तलसम्म, तर यो कुनै घरले पनि अहिलेसम्म यो पानी निस्केको देखेको छैन। यसै कारण चाहिँ उहाँहरूले भन्छ हामीलाई यहाँ यस्तो यस्तो हुँदैछ, हामीले त कति गऱ्यौँ, हामीले पञ्चायतसम्म चाहिँ हामीले पञ्चायतकोहरूलाई पनि भन्यौँ, हामीले कति गाउँ समाजहरूमा भन्यौँ, तर कसैले पनि कान थापिदिएन, अनदेखा गरेको जस्तो भयो। र अब कन्ट्र्याक्टरहरूलाई भन्दा पनि अब कन्ट्र्याक्टरहरू पनि एकहोरो उनीहरूको रोड मात्रै बनाएर गयो, न वाल छ, न माथिको ड्रेस वाल छ, न नाला झोडा राम्रो छ। नाला झोडा भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि पहाडको पानी हो, 4 किलोमिटर 5 किलोमिटरमा कुदेको पानी चाहिँ कस्तो हुन्छ, कमसेकम 1 किलोमिटर 1 किलोमिटर आधा किलोमिटरमा बिचबिचमा चाहिँ जहाँ जहाँ झोडाहरू हुनुपर्ने हो, त्यो झोडामा पानी नै छैन। आज त्यो झोडा सुकिरहेछ, अन्त एकपट्टि नालाबाट बगेर गएको पानी दुई घरमाथि जाँदैछ, त्यो दुलोबाट पस्दैछ। त्यसले त यो गाउँलाई त पुरै क्षति पुर्याउने स्थिति छ। र सम्बन्धित विभागहरूले पनि यस कुराहरूलाई चाहिँ राम्रोसँगले विचार गरेर यहाँ कन्ट्र्याक्टरहरू छ गाउँमा, अलिकति अर्गनाइज गर्ने अब अलि लिडरसिपहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अलिकति सतर्क गराएर के कसो भएछ भनेर चाहिँ तपाईँहरूले यो काम चाहिँ झट्टाभन्दा झट्टा के गरेर हुन्छ, कसो गरेर हुन्छ भनेर सुल्झाइदिने हामी आशा राख्दछौँ गाउँवासीबाट।
हजुर, यसलाई यो समाधान गर्नु हो भने चाहिँ तपाईँहरूले कस्तो प्रकारले समाधान हुन्छ भन्ने लागिरहेको छ?
समाधान भन्ने बित्तिकै चाहिँ कस्तो लाग्छ मलाई भन्दाखेरि अहिले यो भन्दाखेरि तपाईँको 1 किलोमिटर उताबाट यो पानी आउँदैछ, त्यो 1 किलोमिटरको बिचमा चाहिँ दुईटा पानी ओह्रालो बग्ने जग्गाहरू थिएछ।
अच्छा।
अन्त कन्ट्र्याक्टरहरूले चाहिँ के गर्यो, त्यो जग्गाहरूलाई चाहिँ बुच्चाइदियो, बुच्चाएर चाहिँ सिधै रोड बनाएर गयो। अन्त त्यो पानी त सिधै पर 1 किलोमिटर परबाट कुदेर आयो। त्यो पानीले आज यो दुई घरलाई आउँदो विगत वर्षहरूमा चाहिँ के थियो भन्दाखेरि त्यो खोल चाहिँ पछि पानी बगेर जान्थ्यो, त्यसले गर्दा यहाँ कन्ट्रोल हुन्थ्यो। अन्त अहिले चाहिँ त्यो सिधा पानी बगेर आउँदाखेरि चाहिँ यहाँ यो गाउँहरूलाई चाहिँ एकदम क्षति पुर्याउने स्थिति रह्यो।
अच्छा अच्छा, हुन्छ। दर्शकवृन्द, तपाईँहरूले हेरिसक्नुभयो है यहाँका स्थानीय बासिन्दाहरू जसलाई चाहिँ यो ड्रेनको पानी गएर उहाँको घरहरू क्षति हुने एउटा सम्भावना धेरै देखिएको छ। विगत जुन 4 तारिकको मुसलधारे पानी आए पश्चात उहाँहरूले भोगिसक्नु भएको छ। त्यसर्थ म स्वयंले पनि यस क्षेत्रलाई हेरेँ है, जुन समस्या रहेको थियो र त्यो हेर्दाखेरि चाहिँ जो कन्ट्र्याक्टरहरूले यो बाटोलाई निर्माण गरिरहनु भएको छ, तपाईँहरूले यो समस्याहरूलाई जुन गाउँको समस्या छ त्यसलाई बुझेर उहाँहरूले के भन्न चाहिरहनु भएको छ र भोलिको दिनमा कुनै अप्रिय घटना हुन पूर्व नै तपाईँहरूले यो समस्याको समाधान गरिदिएर यो गाउँवासीलाई पनि सुरक्षा प्रदान गर्ने तपाईँहरूको दायित्व हो। त्यसर्थ स्थानीय सत्ताधारी दलका नेतृत्वहरू, सम्बन्धित विभाग साथसाथै ठेकेदारहरूले यो जुन समस्या यहाँ भइरहेको छ त्यसलाई तपाईँहरूले चाँडो गरेर समाधान गरिदिनुहोस् अथवा यो जुन क्षेत्रमा यस्तो भइरहेको छ तपाईँहरू स्वयं आएर यहाँको स्थलगत निरीक्षण गर्न आवश्यक रहेको देखिरहेका छौँ।
यो पानी त हेर, सरोजको घर छेउको खोल्सामा चाहिँ यत्रो पानी पसिरहेको छ। यो पानीले चाहिँ लाब्दा बस्ती बगाउँछ होला, किनकि अब हामीले यो पानी देख्दिनँ, धोन्द्रोमा पस्छ यत्रो पानी। तपाईँहरूले चाहिँ गरिदिनुपर्छ। यो पानीलाई कहाँ लाने हो? यो यत्रो यत्रो पानी त धोन्द्रोमा हाल्नु त भएन त। यहाँ हेर, यो पानी यत्रो धोन्द्रोमा यहाँ यो बाटोबाट यहाँबाट जाँदैछ, यी यत्रो पानी बग्दैछ। यो पानी डल्लै धोन्द्रोमा तल जान्छ। तपाईँहरूलाई देखाइदिन्छु म। यो पानी यी यसरी यसरी जाँदैछ, यी यसरी गएर यो तल, यी यो तल धोन्द्रोमा पस्छ यो पानी। यी तपाईँहरूले उयो गरिदिनुपर्छ यो पानीलाई। 3-4 जग्गा भए पनि काटेर पानी कन्ट्रोल गर्नुपर्छ। यहाँ हेर है साथी हो, यत्रो पानी चाहिँ यी यत्रो पानी चाहिँ यहाँ उयसमा पसिरहेको छ धोन्द्रोमा। लाब्दा बस्ती चाहिँ होसियार गरेर बस्ला जस्तो भइगयो है साथी हो, तल्लो गाउँकोहरू।
र विशेष यो बाटोको गुणस्तर राम्रो नभएकोले गर्दाखेरि आज हाम्रो यो स्थिति छ। र देखिहाल्नुभयो यो क्षेत्रमा चाहिँ यहाँनिर वाल गर्नुपर्ने हो, किनभने तल भ्याली छ, एउटा भिर छ, त्यो भिरमा चाहिँ उहाँहरूले वाल नगरिदिएर चाहिँ तलबाट पनि तानिएको छ र यो माथिबाट ल्यान्ड स्लाइड भएर चाहिँ यहाँनिर हाम्रो बाटो क्षतिग्रस्त भएको छ। र विकास भन्ने कुरोले चाहिँ विनाश ल्याउनु हुँदैन र विकास भन्ने कुरो चाहिँ जनताको लागि हो, तर यहाँनिर जनतालाई नै अब सफर गर्दैछ भने जनता नै दुःख पाउँदैछ भने त्यसलाई विकास भनिँदैन। र यो विकास भन्नेको यहाँ माथिल्लोपट्टि हेर्नुहोस्, यो माथिल्लोपट्टि त वालहरू एउटा पनि केही पनि गरिएको छैन। यो स्थिति परैसम्म कन्टिन्यू नै हो, अन्तिम अन्तसम्म नै यस्तो छ। भोलिको दिनमा चाहिँ अब यसले पनि ठुलो एउटा अब डरलाग्दो नोक्सानी निम्त्याउँछ र यो निम्त्याउनु अगाडि नै हामीले चाहिँ यो बनिँदा अब वर्तमानमा यो फेरि बनिनेवाला छ, बनिने भनेर यो कम्प्लिट भएको छैन र कम्प्लिट हुनुभन्दा अगाडि नै सम्बन्धित विभाग र सत्ताधारी पार्टीले चाहिँ यसमा चाहिँ अब मध्यनजर गरिदिनुहुन्छ भने हामी चाहिँ विशेष उहाँहरूलाई अनुरोध गर्दछौँ।
हजुर, यहाँनिर जुन यो छ नि, यो पहिरो यहाँ झरिरहेको रहेछ है, तलतिर ढुङ्गाको थाक पनि हामी धेरै देखिरहेका छौँ होइन।
हजुर
यहाँनिर यो के हो, खोल्सा थियो कि के थियो? यहाँनिर त त्यस्तो वालहरू पनि देखिएको छैन नि।
हजुर, यहाँनिर चाहिँ एउटा सानो खोल्सा थियो, माथिबाट आउने एउटा सानो यहाँ देखिराख्नु भएको छ, अलिकति झरेको, त्यो पनि यहाँ बाटो काटेकोले गर्दाखेरि नै यस्तो झरेको।
हजुर
र यहाँ सानो खोल्सा थियो, यो खोल्सामा नै सानो एउटा हिमपाइप लगाइदिएको भए चाहिँ सायद यहाँनिर त्यो पानी त्यति ठुलो उयसमा चाहिँ जाने थिएन। र त्यस्तै गरी यो जुन एउटा टर्निङ छ, त्यो टर्निङमा पनि एउटा सानो खोल्सा थियो, त्यो खोल्सामा पनि एउटा हिमपाइप लगाइदिएको भए त्यो पानी पनि त्यहाँबाट भएर जाने थियो। कमसेकम पनि 50 फुट 60 फुटको डिस्टेन्समा हुनसक्छ, 100 मिटरको डिस्टेन्समा चाहिँ सानसानो हिमपाइप लगाइदिएको भए यत्रो ठुलो क्षति हुने थिएन। र भोलिको दिनमा फेरि पुनः पानी आयो भनेदेखि योभन्दा अप्ठ्यारो स्थिति आइपर्न सक्छ। यहाँनिर चाहिँ यति गइसकेको छ, यो माथि अझै पनि बेसी जान सक्छ भन्ने चाहिँ अब हामीले चाहिँ सोचेको छौँ।
हजुर, यो नयाँ बाटो है, यसको सायद उद्घाटन भएको छैन होला होइन।
हजुर हजुर,
यसै ठाउँ ठाउँमा धेरै बिग्रेको रहेछ, अरू कति बिग्रेको छ यता?
अझै यहाँबाट तपाईँले जानुभयो भने झन्डै यहाँबाट झन्डै 2-2.5 किलोमिटर जस्तो पर्छ, लास्ट अन्तिम गाउँसम्म 1.5 किलोमिटर पर्छ होला। त्यो 1.5 किलोमिटरको स्थिति कहीँ पनि प्रोटेक्सन वाल छैन, घरमुनि बाटो बनाएर लगिएको छ, घरको छेउबाटै माथिल्लोपट्टि चाहिँ अब घर टक्रक टक्रक छ। उहाँ कति गाउँलेदेखि लिएर हामीले पनि उहाँलाई बिन्ती गर्दा पनि हामी पछि बनाउँछौँ भन्दै बाटो मात्रै बनाएर लगेको छ। र यस्तो स्थिति अझै पनि गम्भीर नै छ। अब पानी आयो भने चाहिँ त्यो ठाउँहरू चाहिँ अवश्य जान्छ भन्ने हामीलाई लागेको छ।
अच्छा, यो त जुन ठेकेदारले गरिरहेका छन् है,
हजुर
तपाईँहरूको गुनासो त यसको सम्बन्धित विभागसम्म जानु पऱ्यो नि होइन, र तपाईँले सम्बन्धित विभागलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर, सम्बन्धित विभागलाई चाहिँ हामी के भन्न चाहन्छौँ भने यत्रो ठुलो एमाउन्टमा जहाँसम्म लाग्छ यो सानो एमाउन्ट त होइन, ठुलो एमाउन्टले यो राम्रै गुणस्तरमै बनिनु पर्ने हो र गुणस्तर एउटै भएको छैन। तपाईँहरूले कन्ट्र्याक्टरलाई कस्तो प्रकारले चाहिँ काम लाउनुहुन्छ? कन्ट्र्याक्टरहरूलाई कमाउनु मात्रै दिनुहुन्छ कि गाउँको भलो चाहनुहुन्छ भने भोलिको दिनमा प्रति वर्ष अब 26मा एउटा चुनाव छ, त्यो चुनाव मध्यनजर गरेर टालटुले काम गरेर चाहिँ हुँदैन। हामीलाई चाहिँ ड्युरेबल कमसेकम चाहिँ 5 वर्ष चाहिँ हामीलाई यो बाटोले चाहिँ एउटा अवधि चाहिँ 5 वर्षको अवधि चाहिँ दिनु पर्यो र त्यो भन्न चाहन्छौँ हामी।
हुन्छ, धन्यवाद। यहाँनिर बाटोको समस्या पनि त्यस्तै देखियो है, जहाँनिर यो पहिरो झरेर यो नयाँ निर्माण गरिएको बाटो भत्किएको यहाँ दृश्य छ र यहाँ सफा गरिए तापनि अवस्था भने शोचनीय नै रहेको हामीले यहाँ देखिरहेका छौँ।
रोड पड्केको छोपेको छ यी माटोले, हो माटोले छोपिएको छ नि त, यो पड्केको हो नि त रोड पुरा यी यहाँसम्म गएको छ। यो आज जेसिबी लाएर चाहिँ छोपिएको छ। अब यहाँ यस्तो भइरहेछ है, यहाँ अब यस्तो स्थिति माटोले छोपिरहेछ। अब अलकत्रा यहाँ छ, यो अब अलकत्रा यहाँ छ, यति अलकत्रा लगाएको रहेछ, यी हो, यो यस्तो छ काम। अब विभागबाट जाँच पडताल केही छैन हो। अब यस्तो छ, यो मुनि यो उँधो वाल छैन, यता जग्गा यस्तो छ होइन। अब यो कसरी यो रोड कति बनिएको, यो धेरै भएको छैन, यो त कति पनि भएको छैन। अन्त यो अहिले गइसकेको छ।
र पक्का चाहिँ पक्का तरिकाले वाल गरेर चाहिँ बनाइदिनु पर्ने हो यो बाटो।
एकदमै पक्का को लागि हो भने त तल्लोबाट पहिला वाल बनाएर है यो रोडलाई यहाँ निकालेर चाहिँ अब यो तपाईँको फ्ल्याङ्क साइडको तल्लो साइडको एउटा बोर्डर एरियाको यो ढिप हो नि त। अब यो ढिपै त झरिरहेको छ, बाटोबाट ढिपै झरिरहेको छ, यो फुटिरहेको छ, यो आज भोलि यो झर्नु सक्छ, यो पनि झर्नु सक्छ हो। अन्त कहाँ चाहिँ राम्रो भएको हो रहेछ र? हुन त अब हामीले भन्नु केही छैन है, तर अब गरिदिनेले राम्रो गरिदिनु पर्ने। यहाँको निमुखा जनताहरू त बोल्दैन, उनीहरूले जसो गर्छ त्यसै। अब उनीहरूले 300 रुपियाँ रोज दियो, 300 रुपियाँ थाप्छ, 400 रुपियाँ दिन्छ, 400 रुपियाँ थाप्छ। अब बोल्दैन यहाँको जनताहरू, किन वाल लाइनस पनि भन्दैन, कोही बोल्दैन। र यहाँकै जनता आज त्यो पानीको कारणले गर्दाखेरि हामीलाई ल यो तपाईँहरूकोमा केही छ भने भनिदिनुहोस् भन्दाखेरि मैले उहाँलाई आज प्रेसको मान्छेलाई आज बोलाइकन चाहिँ यो चाहिँ तपाईँहरूलाई यसो आँखा देखाउने काम चाहिँ गरेको मात्रै हो। मैले पनि भन्नु, कसैलाई दोषाउनु, कसैलाई नराम्रो भन्नु मेरोबाट केही पनि छैन है।
हजुर।
भोलिको दिनमा मेरै पनि त्यस्तै क्षति भइरहेको छ, भोलि मेरो पनि देखाउनु पर्ने स्थिति भइरहेको छ, त्यो पनि म देखाउने छु।
हजुर, यहाँनिर जुन बाटो बनाइरहेको हुन्छ नि है, अस्तितिर यो बाटोहरू बनियो, त्यति बेला तपाईँहरू आएर भन्नु भएन यहाँ प्रोटेक्सन वाल लगाइदियो है यहाँ?
हामीले मेरो साथीहरू आउनुभयो, भन्नुभयो उहाँहरूले पनि, तर खासमा कुरा के भयो भन्दाखेरि चाहिँ जुन चाहिँ कन्ट्र्याक्टरहरू हुनुहुन्थ्यो र आज वर्तमान स्थितिमा यहाँको जुन अहिले आज राजनीतिक भनौँ हाम्रो एउटा सरकार छ, जिटिए सरकार छ, उहाँहरूको सम्बन्धित विभागहरूबाट चाहिँ यहाँनिर कोही मान्छे जाँचबुझ गर्ने यसो इन्जिनियर सिन्जिनियर भन्ने चाहिँ हामीले देख्यौँ र गाउँमा अलिकति लिडरसिप गर्ने भाइहरूले चाहिँ यहाँको डेलीको अपडेट गर्थ्यो, डेलीको भिडियो हाल्थ्यो। हामीले विकास भन्ने चाहिँ यस्तो हुन्छ र विकास भन्ने कुरो चाहिँ यस्तो यसरी देखाउनुपर्छ भनेर उहाँहरूले भन्नुहुन्थ्यो। आज यो गाउँको गाउँवासीबाट कुराहरू सुन्दाखेरि चाहिँ विकास चाहिँ हामीले पनि देख्यौँ र प्रेसबाट सबैले देख्नुहुन्छ र हामीले त्यसै भनेको होइनौँ। तपाईँहरू आउनुभयो भने यो बाटोले चाहिँ अप्पर मामरिङ थोरिने बाटो हो र यो बनिएको धेरै पनि भएको छैन र अहिले नै सम्बन्धित विभागहरूले पनि चासो लिएन र तपाईँहरूले अनदेखा गर्नुभयो भने भोलिको दिनमा योभन्दा अझै खतरा विस्फोटै हुनेछ यहाँनिर।
हजुर, भनेपछि राम्रोसँगले चाहिँ यो सम्बन्धित विभागले यसको जाँच पडताल गरेर चाहिँ राम्रोसँगले बनाइदिनु पर्यो।
गरेर चाहिँ राम्रोसँगले गरिदियो भने चाहिँ सायद यो रोकथाम हुनसक्छ।
हजुर।
अब यो तल्लोपट्टि एउटा घर पुरिरहेको छ, जस्तो अब कटिङ भयो है, कटिङ भएर चाहिँ एकदमै साँगुरो बनाइदियो। अब माथिबाट यो ड्रेन चाहिँ यहाँबाट पनि ओह्रालो थियो, अब यहाँ ड्रेन छैन, बुच्चाइदिएको छ। अब यो माथिल्लो गोलाइमा पनि ड्रेन थिएछ, त्यो पनि बुच्चाइदियो। यो सिधा पानी कुद्दाखेरि चाहिँ यहाँको मान्छेले आज आवाज उठाएर मात्रै हामी पनि यो जग्गामा उपस्थित छौँ, नत्र भने हामीलाई कोही मतलब पनि थिएन, यी बोलिबस्नु जरुरत पनि थिएन। तर गाउँलेवासीले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ गाउँलेहरूले हामीले त कति भन्यो, उनीहरूले सुनिदिएको छैन अहिलेसम्म, सायद गरिदिन्छ होला भन्दै उनीहरू पर्खिरहेको थियो र मलाई भन्यो, हामीलाई भन्यो, ल तपाईँहरूकोमा पनि केही छ भने यसो गरिदिनुहोस् न, आएर यसो हेरचाह गरेर कोही मान्छेहरू छ भने तपाईँहरूले पनि बोलिदिनुहोस् भन्दाखेरि चाहिँ आज हामी यहाँनिर यहाँ राजेश भाइ प्रेसबाट हामीले उहाँलाई बोलाएर आज हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो आँखा देखाउने काम र जहाँ चाहिँ नराम्रो भएको छ त्यो कामहरूलाई चाहिँ हामीले यो राम्रो भएकोलाई राम्रै छ भन्छौँ र नराम्रो भएकोलाई चाहिँ नराम्रै छ भन्छौँ। कोही रिसाउने खुसाउने कुरा त आएन है। अब गाउँमा हामीले हाम्रो पालोमा हामीले यस्तो बिगार गऱ्यो भने पनि अरू कसैले बोल्छ नि, यस्तो तैँले यस्तो गरिस् उस्तो गरिस् भनेर, तर यो दोषाउने यस्तो काम त होइन। तर अब दोषाउनै पर्ने कामहरू गरिएको रहेछ, त्यसले गर्दाखेरि है नरिसाइकन हजुरहरूले चाहिँ आएर यो सुधार गरिदिने आशा राख्दछु।
हुन्छ।